Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले छोटो छोटो इङ्ग्लिस वर्डको प्र्याक्टिस गर्नेछौँ। तपाई पनि यस्ता वर्डहरूलाई आफ्नो डेली लाइफ कुराकानी गर्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ र यस्ता वर्डहरू हामी दैनिक बोल्दाखेरि प्रयोगमा आउने गर्छन्, प्रयोग हुने गर्छन् र हामी सँगै उदाहरण पनि जान्नेछौँ। यस्ता शब्दहरूलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्ने त, हैन, त त्यो पनि जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सो सुरु गरौँ, let's get started. So पहिलो छ धेरै जसो। धेरै जसोको लागि चाहिँ हामीले मोस्ट अफ, मोस्ट अफ, ओके, धेरै जसो। धेरै जसोको लागि के भन्ने त मोस्ट अफ। धेरै जसो विद्यार्थीहरू उपस्थित छन्। Most of the students are present. Most of the students are present. केही केही भन्नु पर्यो भने सम अफ, धेरै मध्ये चाहिँ केही भन्नु पर्यो, ओके। केही किताब हराइरहेका छन्। Some of the books are missing. के त धेरै किताबहरू मध्ये चाहिँ केही हराइरहेका छन् भनेर भन्नको लागि चाहिँ some of the books are missing. All of, सबै, सबै भनेको त अल अफ, हामी सबै, हैन, सबै भनेको त अल अफ। हामी सबैले पार्टीको मजा लियौँ। All of us enjoy the party. All of us enjoy the party. कुनै पनि छैन वा कुनै पनि होइन, नन अफ, नेगेटिभ सेन्सको लागि चाहिँ हामीले कुनै पनि होइन वा कुनै पनि छैन, हैन, तिनीहरूमध्ये कुनै पनि होइन, यी मध्ये कुनै पनि होइन भनेर भन्नको लागि चाहिँ नन अफको केही, ती मध्ये केही भन्दा हामीले सम अफको प्रयोग गर्छौँ भने तीमध्ये कुनै पनि होइन नेगेटिभ सेन्सको लागि चाहिँ हामीले नन अफको प्रयोग गर्छौँ। ओके, इक्जाम्पल हेरौँ। उनीहरूमध्ये कसैले पनि इमेलको जवाब दिएनन्। None of them reply to the email. None of them reply to the email. Okay, दुवै, दुवै भन्नु पर्यो भने चाहिँ बोथ अफ, बोथ अफ, हामी दुवै, बोथ अफ अस, हैन, तिनीहरू दुवै, बोथ अफ देम, तपाई दुवै, बोथ अफ you, हैन। सो बोथ अफ भनेको चाहिँ के त दुवै भन्नु पर्यो भने जस्तो इक्जाम्पल हेरौँ। मेरो दुवै साथीहरू व्यस्त छन्। Both of my friends are busy. Both of my friends are busy. मेरो दुवै साथीहरू व्यस्त छन्। दुई मध्ये कुनै एक, either of, okay, either of वा तपाईँले आइदर अफ भन्न सक्नुहुन्छ। दुई मध्ये कुनै एक, के त दुईटा मध्ये चाहिँ एउटा भनेर तपाईँले विकल्प रोज्नु पर्यो। ओके, एउटा मध्ये चाहिँ दुईटा मध्ये चाहिँ एउटा भनेर चाहिँ इक्जाम्पल हेरौँ त एउटा। दुई विकल्प मध्ये कुनै एक ठिक छ, either of the options is fine. दुईटा मध्ये के त एउटा ठिक छ भन्नु पर्यो भने either of the options is fine. दुई मध्ये कुनै पनि होइनको लागि के भन्ने त नाइदर अफ, कुनै पनि होइन। ओके, दुईटा मध्ये कुनै होइन भन्नु पर्यो भने नाइदर अफ। उनी न नाच्न जान्दछिन् न के त गाउन जान्छ, दुईटा मध्ये केही पनि आउँदैन भन्ने जस्तो कुरा गर्नको लागि चाहिँ। ओके, उनीहरूमध्ये कसैले पनि बैठकमा भाग लिएनन्। Neither of them attend the meeting, attend the meeting. Neither of them attend the meeting. थोरै जसो, a few of, a few of, थोरै जसो। मेरो थोरै जसो सहकर्मीहरू घरबाट काम गरिरहेका छन्। A few of my colleagues are working from home. A few of my colleagues are working from home. धेरै, धेरै भनेको चाहिँ a lot of, a lot of, धेरै। धेरै मानिसहरू कन्सर्टमा थिए। A lot of people were at the concert. A lot of people were at the concert. प्रचुर मात्रामा, प्रशस्त मात्रामा, यो पनि के त धेरै भन्नु पर्यो भने प्लेन्टी अफ। ओके, प्रचुर, प्रशस्त वा धेरै भन्नको लागि चाहिँ अर्को के प्रयोग गर्ने त? Plenty of. तयारीको लागि प्रशस्त समय छ, हैन, प्रचुर मात्रामा समय छ वा धेरै समय छ। There is plenty of time to prepare. There is plenty of time to prepare. अहिले नै, right now. Right now, अहिले नै। म अहिले नै व्यस्त छु। I am busy right now. I am busy right now. यस समयमा, एट the moment. यस क्षणमा, यस समयमा, यति बेला, हैन, भन्नु पर्यो भने चाहिँ एट the moment. Okay. उनी यस समयमा उपलब्ध छैनन् अथवा उनी यति बेला उपलब्ध छैनन्। She is not available at the moment. She is not available at the moment. थोरै समयमा वा केही बेरमा, केही समयमा भन्नको लागि चाहिँ in a while. In a while. म तिमीलाई केही बेरमा फोन गर्छु, हैन, म तिमीलाई केही बेरमा फोन गर्नेछु। केही बेरको लागि तिमी यहीँ बस, केही बेरको लागि मलाई पर्ख, wait for me in a while, हैन। सो म तिमीलाई केही बेरमा फोन गर्नेछु। I will call you. I will call you in a while. I will call you in a while. Just बनाऊ भर्खरै। Just now. ऊ भर्खरै गयो। He left just now. He left just now. पछि, लेटर अन। पछि भनेको के त? Later on. हामी यो पछि छलफल गर्नेछौँ। We will discuss it later on. We will discuss it later on. केही बेरपछि भन्नु पर्यो आफ्टर अ वाइल। केही समयपछि, केही बेरपछि, आफ्टर अ वाइल। केही समयपछि कफी पिउन जाउँ। Let's go for coffee after a while. Let's go for coffee after a while. अहिलेसम्म, बाई now. अहिलेसम्मको लागि के भन्ने त? By now. तिमीले यो अहिलेसम्म सकिसक्नु पर्थ्यो। You should have finished it by now. You should have finished it by now. एकै समयमा, एट the same time. एकै समयमा, उही समयमा, त्यही समयमा, हैन भनिन्छ नि, एट the same time. उनीहरू एकै समयमा आइपुगे वा त्यही समयमै आइपुगे। They arrived at the same time. They arrived at the same time. पक्कै पनि, अफकोर्स। अफकोर्स, पक्कै पनि। पक्कै पनि म तिमीलाई मद्दत गर्नेछु। Of course I will help you. Of course I will help you. पक्कै पनि म तिमीलाई मद्दत गर्नेछु। Of course I will help you. सायद, मेबी। मेबी। सायद हामी पछि फेरि प्रयास गर्न सक्छौँ। Maybe we can try again later. Maybe we can try again later. निश्चित रूपमा, डेफिनेटली। निश्चित रूपमा के भन्ने त? डेफिनेटली। म निश्चित रूपमा त्यहाँ हुनेछु। I will definitely be there. I will definitely be there. पूर्ण रूपमा, एब्सोल्युटली। एब्सोल्युटली, पूर्ण रूपमा, एब्सोल्युटली। म तिमीसँग पूर्ण रूपमा सहमत छु। I absolutely agree with you. I absolutely agree with you. सायद भनेको प्रोभाब्ली, सम्भावनाका कुरा गर्दाखेरि आज सायद पानी पर्नेछ। It will probably rain today. It will probably rain today. कुनै पनि होइन, not at all. Not at all. म बिल्कुल पनि थाकेको छैन। I am not tired at all. I am not tired at all. त्यति होइन, not really. Not really. म त्यति चासो राख्दिनँ, मलाई त्यति रुचि छैन, हैन? I am not really interested. I am not really interested. मलाई लाग्छ, I guess. I guess, मलाई लाग्छ। मलाई लाग्छ हामी अहिले जानुपर्छ। I guess we should leave now.
I guess we should leave now. मलाई त्यस्तै लाग्छ। I think so. I think so. यसलाई चाहिँ के भने त, यो काम गर्नेछ भन्दाखेरि चाहिँ will it work? मलाई त्यस्तै लाग्छ। I think so, हैन? तपाईँले उत्तरमा पनि भन्न सक्नुहुन्छ I think so, मलाई त्यस्तै लाग्छ। के यसले काम गर्नेछ भनेर सोध्यो। I think so, मलाई त्यस्तै लाग्छ, गर्न सक्छ भन्न खोजेको। मलाई त्यस्तो लाग्दैन। I don't think so. I don't think so. यसलाई कसो भन्नु त, पानी पर्नेछ, मलाई त्यस्तो लाग्दैन। Will it rain? I don't think so. कसैले तपाईँलाई पानी पर्नेछ भनेर सोध्यो, खै मलाई त्यस्तो लाग्दैन, I don't think so, हैन? यसरी पनि तपाईँ भन्न सक्नुहुन्छ। आवश्यक छ, निड टु, निड टु। मलाई यो आजै सक्न आवश्यक छ। I need to finish this today. I need to finish this today. गर्नै पर्छ, have to, have to, गर्नै पर्छ, have to. मलाई चाँडै जानुपर्छ। I have to leave early. I have to leave early. जरुरी छ, मस्ट, गर्नै पर्छ, जरुरी छ, नगरी हुन्न। तिमीले फारम पुरा गर्नै पर्छ। You must complete the form. You must complete the form. गर्नुपर्छ, सुड। तिमीले धेरै पानी पिउनुपर्छ। You should drink more water. You should drink more water. तपाईँले कसैलाई सल्लाह दिँदै हुनुहुन्छ, तिमीले धेरै पानी पिउनुपर्छ भनेर। सजेसन त हो नि यो, हैन? So you should drink more water. Should भनेको के त, तपाईँले यस्तो गर्नुपर्छ, हैन भनेर चाहिँ तपाईँले कसैलाई सल्लाह दिनको लागि प्रयोग हुन्छ। ओके, जति सक्दो चाँडो, जति सक्दो छिटो वा बित्तिकै, हैन, एज सुन एज, जति सक्दो चाँडो मलाई फोन गर, हैन? अनि तपाईँले चाहिँ तिमी घर पुग्ने बित्तिकै मलाई फोन गर, हैन? घर पुगिसकेपछि पुग्ने बित्तिकै वा जति सक्दो छिटो वा चाँडो भन्न खोजेको। म पुग्ने बित्तिकै तिमीलाई फोन गर्छु। I will call you as soon as I reach. I will call you as soon as I reach. अहिलेसम्म, so far, so far. अहिलेसम्म त सबै ठिक छ। So far everything is fine. So far everything is fine. र साथै वा साथसाथै, सँगै भन्न खोजेको, एज वेल एज। ओके, यसको साथसाथै, हैन भन्न खोजेको, दुईटालाई चाहिँ साथसाथै। म मेरो साथी, तिमी र म साथी हो, सँगै के हौ त, हामी बिजनेस पार्टनर पनि हौ भन्न खोजेको, सँगै as well as business partner भन्न खोजेको। के त, सँगै वा साथसाथै भनेको। मलाई चियासँगै कफी पनि मनपर्छ। के त, चिया सँगसँगै, चिया साथसाथै के त, चिया पनि मनपर्छ र सँगै के त, कफी पनि मनपर्छ भन्न खोजेको। I like tea as well as coffee. उदाहरणको लागि, फर इक्जाम्पल, फर इक्जाम्पल, उदाहरणको लागि, फर इक्जाम्पल। म फलफुल मन पराउँछु, उदाहरणको लागि स्याउ र केरा, हैन, स्याउ केरा, अनि तपाईँले के मेवा, हैन भन्न सक्नुहुन्छ नि। I like fruits, for example apples and bananas, हैन। उदाहरणको लागि भन्नु पर्यो भने तपाईँले केही भन्नुहुन्छ नि, सो यस्तो यस्तो भनेर चाहिँ। अर्कोतर्फ, on the other hand, on the other hand, अर्कोतर्फ। म एक्लै काम गर्न मन पराउँछु, तर अर्कोतर्फ समूहमा काम गर्न रमाइलो हुन्छ, हैन। सेन्टेन्स के त दुईटा छ नि त। एकातिर के छ, एक्लै काम गर्न मन पराउँछु भन्ने छ, तर अर्कोतर्फ के हुन्छ त, समूहमा काम गर्न रमाइलो हुन्छ, त्यो पनि छ, हैन। So I like working alone, but on the other hand teamwork is fun. I like working alone, but on the other hand teamwork is fun. वास्तवमा, इनफ्याक्ट, इनफ्याक्ट। वास्तवमा मलाई यसबारे पहिले नै थाहा थियो। In fact I already knew about it. In fact I already knew about it. वास्तवमा मलाई यसबारे पहिले नै थाहा थियो। In fact I already knew about it. खैर, साथै भनौँ कुरै कुरामा, हैन। सो बाई the way भनिन्छ नि, बाई the way भनेर चाहिँ। सो By the way, how is your family? खैर, तिम्रो परिवार कस्तो छ वा साथै भनौँ कस्तो छ तिम्रो परिवारलाई भन्दा by the way, how is your family? तपाईँ अरू केही कुराहरू गरिरहनु भएको छ हैन, यसै विषयमा तपाईँले चाहिँ by the way, how is your family हैन, सँगै तिम्रो परिवारलाई कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ फलस्वरूप एज अ रिजल्ट हैन, तपाईँले केही काम गर्नुभयो हैन, त्यसको फलस्वरूप तपाईँले के परिणाम पाउनुभयो त एज अ रिजल्ट त्यति बेला परेको हुन्छ हैन। जस्तो इक्जाम्पल, फलस्वरूप उसले परीक्षा पास गर्यो हैन, उसले राम्रोसँग पढेको थियो, फलस्वरूप उसले परीक्षा पास गर्यो, त्यसको परिणाम के पायो त रिजल्ट परीक्षा पास गर्नु हैन। So as a result he passed the exam. As a result he passed the exam. Okay, कुनै काम गरे बापत चाहिँ त्यसको रिजल्ट आउनु, त्यसको फल हैन, फलस्वरूप यो भयो भन्नको लागि चाहिँ एज अ रिजल्ट। कम्तीमा पनि एटलिस्ट, कमसे कम वा कम्तीमा पनि एटलिस्ट, तिमी कम्तीमा पनि हैन, एटलिस्ट कमसे कम तिमीले यस्तो गर्नुपर्छ, तपाईँले प्रयास गर्नुपर्छ हैन, तिमी कमसे कम त्यहाँ एकचोटि जानुपर्छ, कम्तीमा पनि तिमी एकचोटि यहाँ आउनुपर्छ। सो एटलिस्ट तपाईँले कमसे कम वा कम्तीमा भन्नु पर्यो भने चाहिँ इक्जाम्पल, तिमीले कम्तीमा पनि एकपटक प्रयास गर्नुपर्छ। You should try at least once. You should try at least once. अन्त्यमा in the end, in the end, अन्त्यमा इन the end, अन्त्यमा सबै ठिक भयो। In the end everything was fine. In the end everything was fine. So guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? त्यो तपाईँलाई भिडियो मन पर्यो, नयाँ कुराहरू सिक्नुभयो हैन, तपाईँ पनि यी छोटो छोटो वर्डहरूलाई आफ्नो डेली लाइफमा कन्भर्सेसन गर्दाखेरि चाहिँ प्रयोगमा लिएर बोल्नुहोला। ओके, तपाईँलाई भिडियो मन परेको छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने इङ्ग्लिस प्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.